साथीहरू, welcome back, स्वागत छ। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ। ओके, हामीले पढ्दै थियौँ नेपालको इतिहास। नेपालको इतिहासको पार्ट 1 हामीले सकिसकेका छौँ। विभिन्न वंशका राजाहरू हैन, तिनीहरूले गरेका राज्यहरू कति वर्ष गरे, कसरी गरे हैन, अनि महत्त्वपूर्ण जानकारीहरू सबै सकिसकेका छौँ। र नेपालको इतिहासको सन्दर्भमा हेर्ने हो भने आधुनिक इतिहास चाहिँ जब पृथ्वीनारायण शाहले 1825 मा हैन, 1825 मा चाहिँ के गरे त काठमाडौँ विजय गरे। त्यो काठमाडौँ विजय गरे पश्चातको समय अवधिलाई चाहिँ के को रूपमा बुझिन्छ त नेपालको आधुनिक इतिहासको रूपमा बुझिन्छ हैन। त्यो समय सन्दर्भलाई हेर्दै गर्दा हामीले अब महत्त्वपूर्ण जानकारीहरू सोधिरहने राणाकालका 10 प्रधानमन्त्रीहरूको बारेमा चाहिँ सोधिरहेको हुन्छ हैन। त्यसलाई चाहिँ कसरी सम्झिने र कसरी के के पढ्ने भन्ने कुरा चाहिँ आज हामीले हेर्नेवाला छौँ यो पाठमा। गगन सिंहको हत्यारा पत्ता लगाउने भनेको को हुन्? जङ्गबहादुर राणा हुन्। वीर नरसिंह कुँवर पनि भन्छ यिनलाई हैन। राणा शासनको उदय कोत पर्वबाट भएको थियो। कोतमा भेला भएका मानिसहरूबीच विवाद हुँदा प्रधानमन्त्री फत्तेजङ शाहको हत्या भएको घटनालाई के भनिन्छ त? कोत पर्व भनिन्छ। त्यसपछि जङ्गबहादुर राणा प्रधानमन्त्री बनेका थिए। बुझ्नुभयो? यो कोत पर्व भनेको पनि सोधिरहेको हुन्छ। फत्तेजङ शाह, प्रधानमन्त्री फत्तेजङ शाहको हत्या भएको थियो हैन। कोतमा भेला भएका मानिसहरूबीच चाहिँ विवाद हुँदाखेरि प्रधानमन्त्री फत्तेजङ शाहको हत्या भएको थियो। त्यो घटनालाई नै के भन्छ? कोत पर्व भन्छ। त्यसपछि जङ्गबहादुर राणा चाहिँ प्रधानमन्त्री बनेका थिए। यो कोत पर्व कहिले भएको थियो भन्दा कोत पर्व विक्रम सम्वत 1903 असोज 2 मा भएको थियो हैन। अनि 1903 कार्तिक 12 गते चाहिँ भण्डारखाल पर्व भएको थियो। भण्डारखाल पर्व भनेको बस्नेत पर्व पनि भन्छ यसलाई हैन, बस्नेत पर्व पनि भन्छ। बस्नेत पर्वपछि रानी राज्यलक्ष्मी देश निकाला भएकी थिइन् हैन, राज्यलक्ष्मी देश निकाला भएकी थिइन्, यो पनि सम्झिनु होला। अनि 1904 साउन 22 गते अलौ पर्व भएको थियो, जेल परेका थिए। त्यसपछि जेल परेका थिए को? राजा राजेन्द्र जेल परेका थिए र त्यहीँ मरेका थिए है। गरेको छु। 1906 मा बेलायत भ्रमण गरेका थिए हैन। अनि 1910 मा दरबार स्कुल चाहिँ कसले स्थापना गरेका थिए? कसले? यही जङ्गबहादुर राणाले हैन। अनि प्रथम महिला प्रधानाध्यापक अस्ति भर्खर भएकी छिन्, तपाईहरुलाई थाहा नै होला, शारदा कुमारी पौडेल हुन् है। शारदा अहिले चाहिँ भानु मावि भनेर चिनिन्छ है, त्यो सम्झिनु होला है। प्रथम हेडमास्टर वा प्रथम नेपालकै प्रथम हेडमास्टर भनेर पनि मिस्टर क्यानिङ्सलाई चिनिन्छ। ओके, यसरी सम्झिनु पर्यो। अनि 1910 मा मुलुकी ऐन जारी भएको थियो। त्यसपछि तपाईहरुको 1912 चैत 3 मा नेपाल चीनबीच थापाथली सन्धि भएको थियो। 1924 मा एग्नेट सिस्टम लागू भएको थियो, रोल क्रम एग्नेट सिस्टम, यसैले झडप भएको है त्यो राजाहरूबीच रोल क्रम सिस्टमले गर्दा हैन। को को पहिला बन्ने यसरी राजाहरूको क्रम चाहिँ छुट्याइएको थियो के, यो वंशका पहिला बन्ने, यो वंश पछि बन्ने भनेर चाहिँ छुट्याइएको थियो। त्यसैले गर्दा चाहिँ विवाद भइरहेको थियो हैन। 1933 फागुन 16 मा रौतहटको पत्थरघट्टामा मृत्यु भएको थियो। कसको? जङ्गबहादुर राणाको, वीर नरसिंह कुँवर पनि भन्छ यिनलाई हैन। बमबहादुर राणा, अब बमबहादुर राणा आए। बमबहादुर राणा भनेको माइला मिनिस्टर पनि भनिन्छ यिनलाई हैन। पदमा छँदै कालगतिले मर्ने पहिलो प्रधानमन्त्री को हुन् भनेर सोध्यो भने बमबहादुर राणा हुन् हैन। त्यसपछि रहेको छ तपाईको के रहेको छ? रणदीप सिंह कुँवर। कर्मचारीलाई ऋण दिन तेजारत अड्डाको स्थापना कसले गरेका थिए त? रणदीप सिंहले गरेका थिए। संस्कृत पाठशाला स्थापना रणदीप सिंह। अनि पात्रो प्रकाशन रणदीप सिंह। 1942 सालको पर्वमा भतिजा खड्ग शमशेरद्वारा गोली हानी हत्या। बिग हिस्ट्री छ यसमा, एकदम रहस्य लुकेको छ। यो चाहिँ तपाईले गुगलमा वा युट्युबमा खोजेर नि हेर्न सक्नुहुन्छ। ओके, भतिजा खड्ग शमशेरद्वारा गोली हानी हत्या भएको थियो। कसको? रणदीप सिंह कुँवरको। त्यसपछि वीर शमशेर जबरा भनेको वीर अस्पताल स्थापना गर्ने हैन, नारायण हिती दरबार बनाउने, लाल दरबार बनाउने, सेतो दरबार बनाउने हैन, केन्द्रीय कारागार बनाउने, घण्टाघर बनाउने, वीर पुस्तकालय बनाउने, मोटर चढ्ने पहिलो प्रधानमन्त्री वीर शमशेर, महिला शिक्षाको सुरुवात गर्ने, विदेशी ब्याङ्कमा पैसा जम्मा गर्ने चलन पनि यिनीहरूले ल्याएका हुन् हैन। अनि त्यसपछि वीरता बाँड्ने पहिलो प्रधानमन्त्री पनि को हुन् त? वीर शमशेर नै हुन्। देव शमशेर भनेको 114 दिन प्रधानमन्त्री बनेका थिए। जम्मा 114 दिन प्रधानमन्त्री भन्दा नि यिनीहरूले काया पलटको काम गरेका छन् है, काया पलटको काम गरेका छन्।
के के छ? कार्यालय समय 10 देखि 5 तोकेका थिए यिनले। 1958 वैशाख 24 गते गोर्खापत्र प्रकाशन गरेका थिए। शिक्षा प्रेमी राणा प्रधानमन्त्री, फादर अफ एजुकेसन भनेर पनि चिनिन्छ यिनलाई होइन। शिक्षा प्रेमी प्रधानमन्त्री भनेर नेपालको सन्दर्भमा भनेको देव शमशेर हुन्। धनकुटे महाराज पनि भनिन्छ, देशी भनेर सम्झिनु होला। देव शमशेर शिक्षाका पिता, शिक्षा सम्बन्धी काम गरे भनेर त्यसरी नै सम्झिन सक्नुहुन्छ। ओके, अनि त्यसपछि रहेको छ तपाईँको राजा रणबहादुर शाह। यिनको संरक्षक भई आमा राज्यलक्ष्मीले शासन गरेको बेलायतका राज्यहरू कातल हुन् होइन। राजा रणबहादुर शाहको चाहिँ नायबी भएर र राजा रणबहादुर शाहको चाहिँ नायबी भएर शासन चलाएकी आमा अर्थात् संरक्षक भएर चाहिँ शासन चलाएकी को हुन् त? राज्यलक्ष्मी हुन् होइन। यिनलाई वीर वीराङ्गना, वीर महिला पनि भनिन्छ, वीर वीराङ्गना भनेर पनि भनिन्छ। र कास्की यिनकै नायबी वा यिनकै संरक्षकमा चाहिँ कुन कुन राज्य जितियो त? कास्की 1842मा, तनहुँ 1839मा, लमजुङ 1839मा। यिनको संरक्षक भई काका बहादुर शाहले शासन गरेको बेला पश्चिम नेपाल विजय भएको थियो। बहादुर शाहको पालामा नेपाल तिब्बत बीच युद्ध भएको थियो। नेपाल तिब्बत बीच कहिले को बीच युद्ध भएको थियो भन्यो भने नेपाल र तिब्बत, अनि को थियो त्यति बेला नेतृत्व भनेर सोध्न सक्छ, बहादुर शाह। ओके, गरिएका सन्धिहरू, त्यति बेला गरिएका केही सन्धिहरू छन्, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। गरिएका सन्धिहरू भनेको केरुङ सन्धि 2 जुन 1789, सन्धि बेत्रावती सन्धि 20 अक्टोबर 1792, रणबहादुर शाह स्वामी महाराज पनि भनिन्छ होइन यिनलाई। यिनले विक्रम सम्वत 1862मा 62 हरण गरेका थिए। 1863मा भाइ देव शमशेर बहादुर शाहद्वारा हत्या, आफ्नै भाइद्वारा मारिने राजा को हुन् भनेर सोध्यो भने कसलाई भनिन्छ त? रणबहादुर शाह स्वामी महाराज। ओके, अनि राजा गिवाड युद्ध विक्रम शाह युद्ध जोडिएकाले युद्ध गर्न सक्छन् भनी सानै उमेरमा राजा बनाइयो भन्ने ट्रिक छ यसको, सम्झिनु होला। यिनको पालामा बुटोल र स्यायुराज सीमा विवादका कारण नेपाल अङ्ग्रेजबीच युद्ध भएको थियो होइन। यसलाई Anglo Gorkha war, Anglo Nepal war पनि भन्छ। ओके, कसको पालामा? कसको पालामा? गिवाड युद्ध विक्रम शाहको पालामा होइन। त्यसपछि 1 नोभेम्बर 1814मा सुरु भई 3 मार्च 1816मा 9 धारा भएको सुगौली सन्धि भएको थियो है। 3 मार्च 1816, यो हेर्नु होला, एकदम सोधिरहेको हुन्छ। त्यस बेला प्रधानमन्त्री भीमसेन थापा थिए है। सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री को थिए भनेर पटक पटक सोध्ने गरेको छ होइन। त्यसपछि रहेको छ सन्धि गर्ने नेपालबाट गजराज मिश्र हुन्, अङ्ग्रेजबाट ब्रान्ड शाह थिए है। राणाकाल अघिका 6 प्रधानमन्त्री भनेको वीरफुर फमा भनेर सम्झिनु होला। भीमसेन थापा पहिलो मुक्तियारी, 31 वर्षमा प्रधानमन्त्री भएका थिए होइन। रङ्गनाथ पौडेल, पुवाकार शाह अनि रणजङ पाण्डे, फत्तेजङ शाह चौतारिया पनि भन्छ, माथवर सिंह थापा, कलाबहादुर पनि भन्छ माथवर सिंह थापालाई होइन। पदमा छँदै मर्ने मारिने प्रधानमन्त्री भनेको माफर भनेर सम्झिनु होला। माथवर सिंह थापा भान्जा जङ्गबहादुर राणाद्वारा हत्या, फत्तेजङ शाह चौतारिया कोतपर्वमा मारिएका, रणदीप सिंह कुँवर भनेको भतिजा खड्क शमशेरद्वारा हत्या भनेर सम्झिन सक्नुहुन्छ है। यो चाहिँ सम्झिनु पर्यो, ठिक छ। यति सम्झिसकेपछि अब हामी मुभ अन हुन्छौँ। फिस्टे महाराज। फिस्टे महाराज भनेको को हो त? चन्द्र शमशेर होइन। फिस्टे महाराज भनेर चन्द्र शमशेरलाई धूर्त प्रधानमन्त्री भनिन्छ, घरको बाघ वनको स्याल भनेर पनि चिनिन्छ। मेट्रिक पास गर्ने पहिलो प्रधानमन्त्री पनि को हुन्? फिस्टे महाराज चन्द्र शमशेर हुन्। प्रथम विश्वयुद्ध चलेको थियो। राणाहरूलाई एबिसी वर्गमा विभाजन पनि यिनले गरेका थिए। सिंहदरबार, शीतल निवास, बबर महल, केशर महल, हरिहर भवन यिनैले निर्माण गरेका थिए। 1968 प्रथम जनगणना प्रारम्भ भएको थियो होइन यिनकै पालामा। 1968 फर्पिङ जलविद्युत आयोजना निर्माण, 1969मा गोर्खा भाषा प्रकाशनी समिति गठन, 1975मा त्रिचन्द्र कलेज स्थापना। यो चाहिँ सबै यिनले दिएका योगदानहरू हुन्, सम्झिनु पर्यो है। 1977मा सती प्रथा अन्त्य होइन। 1977मा मकै पर्व भएको थियो। 1981मा वैशाखे दास प्रथा अन्त्य भएको थियो भने भीम शमशेर बुढा महाराज पनि भनिन्छ। 1987 लाइब्रेरी पर्व कसको पाला भयो? यो सम्झिनु होला, भीम शमशेरको पालामा। 1988 प्रचण्ड गोर्खा पर्व भएको थियो। शनिबार बिदा दिने चलन जुन भीम शमशेरले ल्याएका थिए, इजरायलमा पनि यही छ है। कार्यालय समय 4देखि के अरे 10देखि 4 चाहिँ भीम शमशेरले तोकेका थिए। जुद्ध शमशेरलाई के भनिन्छ त? हेर्नु होला, राजश्री महाराज पनि भनिन्छ, उद्योगका पिता पनि भनिन्छ। दोस्रो विश्वयुद्धमा चाहिँ नेपालका प्रधानमन्त्री को थिए? जुद्ध शमशेर थिए। सी क्याटेगोरीका राणालाई काठमाडौँबाट निष्कासन गर्ने प्रधानमन्त्री भनेर, राणा प्रधानमन्त्री भनेर नि यिनलाई नै चिनिन्छ होइन। त्यसपछि तपाईँको रहेको छ एसएलसी बोर्ड। एसएलसी बोर्डको गठन होइन 1990 कार्तिक 16मा एसएलसी बोर्डको गठन भएको थियो। त्यसपछि 1990 माघ 2मा बिहार नेपाल महाभूकम्प गएको थियो होइन। अनि त्यसपछि 2072को भूकम्पलाई गोर्खा भूकम्प भनिन्थ्यो। 1993 जेठ 20मा नेपाल प्रज्ञा परिषद गठन भएको थियो। प्रथम राजनीतिक पार्टी भनेर नेपाल प्रज्ञा परिषदलाई चिनिन्छ होइन। यो चाहिँ जान्नु पर्यो। 1993 जेठ 20मा चाहिँ भएको थियो। 1994 कार्तिक 30मा नेपाल ब्याङ्क लिमिटेडको स्थापना, यो पनि सम्झिनु पर्यो, एकदम सोधिरहेको हुन्छ। यो हाइलाइट गरेको चाहिँ तपाईँहरूले छुटाउँदै छुटाउनु भएन, एकदम पिक our last डेमा पनि रिभाइज गरे गरे गर्नु पर्यो। ओके, 1994मा भनेको शुक्रराज शास्त्रीद्वारा नेपाल नागरिक अधिकार समिति स्थापना। 1997मा माघ 10मा टेकुमा शुक्रराज शास्त्रीलाई मृत्युदण्ड दिएको थियो। शुक्रराज शास्त्रीलाई टेकुमा मृत्युदण्ड भनेको 1997 माघ 10मा, त्यही भएर माघ 10देखि 16 यसमा 4 शहीदहरूको चाहिँ मृत्यु भएको छ, मृत्युदण्ड दिएको छ। सो यिनैको यादमा चाहिँ हामीले के मनाउँछौँ? शहीद दिवस मनाउँछौँ। 1997 माघ 10 सम्झिनु होला है। अनि माघ 12मा चाहिँ के भयो? सिफलमा धर्मभक्त माथेमालाई मृत्युदण्ड। 1997 माघ 14मा दशरथ चन्द्र होइन र गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा मृत्युदण्ड। त्यस्तै 2002 असोज 1मा चाहिँ नेपालमा कागजी नोट प्रकाशन भएको थियो। यो पनि सोधिरहेको हुन्छ, हेर्नु होला। नेपालमा कागजी नोट प्रकाशन कहिलेबाट सुरु भयो भनेर सोधिरहेको हुन्छ। 2002 असोज 1मा 5,10,100 का दरले कागजी नोट प्रकाशन भएको थियो। राजा त्रिभुवन थिए होइन त्यति बेला। पद्म शमशेर रुन्चेमा प्रधानमन्त्री पनि भनिन्छ, स्कुलका पिता पनि भनिन्छ पद्म शमशेरलाई होइन। म राष्ट्रको सेवक हुँ, नोकर हुँ भन्छ भनेर भन्थे होइन। 2004 माघ 13मा प्रथम संविधान घोषणा कसले गरे? प्रधानमन्त्री पद्म शमशेरले। यो त याद हुनु पर्यो है साथीहरू। संस्कृत भाषालाई मृत भाषा भनेकाले जैत संस्कृति आन्दोलन पनि यिनकै पालामा भएको थियो, ठिक छ। यो सँगै अब हामीले हेर्दैछौँ मोहन शमशेर। मोहन शमशेर हेर्दैछौँ। मोहन शमशेरको के छ त? अन्तिम राणा प्रधानमन्त्री हुन्। प्रजातन्त्र स्थापना पछिका पहिलो प्रधानमन्त्री को हुन्? मोहन शमशेर हुन् होइन। 2007 कार्तिक 25देखि राणा विरुद्ध क्रान्ति सुरु भएको थियो होइन। अनि त्यसपछि अर्को के छ तपाईँहरूको 2007 पुस 14मा राजा राणा र नेपाली काङ्ग्रेसबीच त्रिपक्षीय दिल्ली सम्झौता भएको थियो होइन। 2007 साल फागुन 7मा प्रजातन्त्र घोषणा भएको थियो। पहिलो संसदीय निर्वाचन भनेको 2015 साल फागुन 7मा भएको थियो। 109 सिटको लागि भएको थियो है। अनि 2016मा चाहिँ त्यसको रिजल्ट आएको थियो है। जेठ 13 गते बीपी कोइराला प्रथम जननिर्वाचित प्रधानमन्त्री बनेका थिए है, यही प्रथम संसदीय निर्वाचन मार्फत है। त्यसपछि पहिलो महिला मन्त्री भनेको द्वारिका देवी ठकुराइन, यो पनि सोधिरहेको हुन्छ तपाईँहरूलाई। त्यसपछि 2017 साल पुस 1मा बीपी कोइराला बीपी चाहिँ जेल परेका थिए होइन। 2017मा पुस 22मा पञ्चायती व्यवस्था राजाले चाहिँ रोकेका थिए होइन, पञ्चायती व्यवस्था लागू गरेका थिए होइन। त्यसपछि राजा महेन्द्रद्वारा भएको थियो है प्रारम्भ 2017 सालमा। यो पनि हेर्नुहोला। यो लोकतन्त्रको अपहरण भनेर पनि भइरहेको हुन्छ कि, अपहरण शब्द चाहिँ यसलाई प्रयोग गरेको छ यो घटनालाई। प्रधानमन्त्री कीर्तिनिधि विष्टको पालामा सिंहदरबारमा 2030 साल असार 25 गते चाहिँ आगो लागि भएको थियो। यो पनि एकदम इम्पोर्टेन्ट छ है साथीहरू। यो पनि किन इम्पोर्टेन्ट छ त? अहिले 2082 भदौ 24 र 25 गते जुन घटना भयो र 25 गते जुन जल्यो है, सिंहदरबार फेरि जल्यो भने यो पनि तपाईँहरूले सम्झिनु पर्यो है, यो पनि सम्झिनु पर्यो र यो पनि सम्झिनु पर्यो। यो पछिल्लो पनि सोधिदिन सक्छ, अहिलेको याद हुन्छ भनेर। ओके, अनि जन्म सङ्ग्रहको कुरा छ। घोषणा भनेको 2036 साल जेठ 10 गते, सम्पन्न भनेको 2037 साल वैशाख 20 गते चाहिँ भएको थियो जनमत सङ्ग्रह होइन। यो जनमत सङ्ग्रह भनेको के हो भन्दा नेपालभरिलाई होइन, नेपालभरि एउटा व्यक्ति वा एउटा पक्ष होइन, कुनै एउटा पक्षलाई रोज्ने भनेर चाहिँ नागरिकको मत लिनको लागि गरिने व्यापक मतदान जस्तै हो के, बुझ्नुभयो। पञ्चायती पक्षको चिन्ह पहेँलो रङको थियो, पञ्चायत राख्ने कि लोकतन्त्र राख्ने भने चाहिँ के भएको थियो, जनमत सङ्ग्रह भएको थियो होइन। 54.79%ले के गरे, जनमत सङ्ग्रहमा तपाईँको पञ्चायती व्यवस्था रोजे भने बहुदलमा निलो रङमा चाहिँ 45.21% चाहिँ मत खसेको थियो। यसरी चाहिँ सम्झिनु पर्यो होइन, ठिक छ। अनि अब तपाईँको रहेको छ राष्ट्रिय जनआन्दोलन। राष्ट्रिय जनआन्दोलनको बारेमा हामीले जान्नुपर्छ। 2046 सालको जनआन्दोलन भन्छ। सुरु भनेको 2046 साल फागुन 7 गते भएको थियो होइन, भने अन्त्य भनेको 2046 साल चैत्र 26 गते प्रजातन्त्र पुनर्स्थापना 49 दिन चलेको थियो। नेतृत्व भनेको लौ पुरुष गणेशमान सिंहले गरेका थिए। 2052 फागुन 1 गतेदेखि सशस्त्र युद्ध सुरु भएको थियो। 17,000 जना चाहिँ मारिएका थिए यसमा। त्यसपछि नारायण हिटी पर्व भनेको 2058 साल जेठ 19मा दरबार हत्याकाण्ड भएको थियो, नारायण हिटी पर्व पनि भन्छ यसलाई है। अनि त्यसपछि 2058 साल जेठ 22 गते ज्ञानेन्द्र राजा बनेका थिए। 2062 साल मङ्सिर 7 गते चाहिँ 7 दल र 7 माओवादी बीच चाहिँ 12 बुँदे दिल्ली सम्झौता भएको थियो है। जनआन्दोलनमा भाग लिने भनेको 2देखि दोस्रो जनआन्दोलन चाहिँ 19 दिन चलेको थियो होइन। अप्रिल क्रान्ति पनि भनिन्छ, बसन्त क्रान्ति पनि भन्छ यसलाई है। अनि यो चाहिँ सुरु कहिले भएको थियो, 2062 चैत्र 24 गते भएको थियो है। अन्त्य भनेको 2063 कहिले भएको थियो, वैशाख 11 गते लोकतन्त्र स्थापना भएको थियो है। 2063मा पुनर्स्थापना भन्नुपर्छ। र नेतृत्व 7 दलीय गठबन्धनले गरेका थिए। आन्दोलनमा भाग लिएकी एउटा आमा थिइन् जसलाई चाहिँ छायादेवी पराजुली हो उनको नाम। रमाइलो घटनामा उनी चाहिँ के भइन्, आमा आमा भनेर सम्बोधन हुन लागि नै। यसको पनि एकदम लङ हिस्ट्री रहेको छ, तपाईँले पढ्नुभयो भने बुझ्न सक्नुहुन्छ। 2063 साल मङ्सिर 5 गते सरकार र माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको थियो है। 2063 साल मङ्सिर 22 गते चाहिँ लडाकु तथा हतियार व्यवस्थापन सम्झौता भएको थियो है। नेपालमा जुन जनआन्दोलन भयो त्यसलाई चाहिँ विस्तृत शान्ति सम्झौता, अब चाहिँ हतियारहरू सरकारलाई समर्पण गर्ने भन्ने चाहिँ भएको थियो है। त्यसपछि तपाईँको रहेको छ प्रथम संविधान सभा निर्वाचन 2064 साल चैत्र 28 गते, 2065 साल जेठ 15 गते गणतन्त्र घोषणा भएको थियो, राजतन्त्र अन्त्य भएको थियो भने दोस्रो संविधान सभाको निर्वाचन 2070 साल मङ्सिर 4 गते अनि 2072 साल वैशाख 12 गते चाहिँ गोरखापत्र वारपाक केन्द्रबिन्दु भई 7.8 म्याग्निच्युडको चाहिँ गोर्खा भूकम्प गएको थियो होइन। 2072 असोज 3 मा चाहिँ संविधान जारी भयो। बझाङका राजा अक्षराङ्क शिक्षाका लेखक नेपाल भाषाको पहिलो पाठ्यपुस्तकको अक्षराङ्क चाहिँ के हो, नेपाली भाषाको प्रथम पाठ्यपुस्तकको रूपमा जानिन्छ, यो सम्झिनु पर्यो है। अनि नेपालको दोस्रो गौतम बुद्ध, मानवतावादका संस्थापक 18औं राष्ट्रिय विभूति जय पृथ्वी बहादुर सिंहको सम्झनामा नुवाकोटको तारुणकामा साँडे जुदाई खेल गरिन्छ, यो सम्झिनु पर्यो है। यो पनि हिस्ट्रीसँगै सम्बन्धित छ है, यसरी सम्झिनु पर्यो। अनि 2079 साल असार 6 मा चाहिँ यिनलाई विभूति घोषणा गरिएको थियो, कहिले गरिएको थियो भनेर सम्झिनु पर्यो। दरबार हाई स्कुलको पहिलो महिला प्रधान अध्यापक चाहिँ मैले भनिसकेँ शारदा कुमारी पौडेल 2082 मङ्सिर 4 मा भएकी थिइन् होइन। नेपालमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात चाहिँ 2064-65बाट भएको थियो, यो पनि हेर्न सक्नुहुन्छ, ठिक छ। यो सँगै हामीले नेपालको वर्ल्ड हिस्ट्री, नेपालको हिस्ट्री चाहिँ सकिसकेका छौँ। Thank you very much, follow गर्नु।